सन् 2026 को सुरुवातमै संसारको ध्यान एकाएक दक्षिण अमेरिकातिर मोडियो। भेनेजुएला पहिले नै आर्थिक, सामाजिक र राजनीतिक सङ्कटमा परेको देश अचानक विश्व शक्तिहरूको बहसको केन्द्र बन्यो। के भेनेजुएला अर्को अफगानिस्तान बन्ने खतरा त छैन? र के अमेरिका, चीन र रुस बीचको शक्ति खेल अब नयाँ चरणमा प्रवेश गरिसकेको हो? नमस्कार साथीहरू, आज हामी यसै विषयमा केही भित्री कुराहरू हेर्नेछौँ। भेनेजुएला कुनै समय दक्षिण अमेरिकाको सबैभन्दा धेरै तेल उत्पादन गर्ने देश थियो, तर पछिल्ला वर्षहरूमा चरम महँगी, खाद र औषधिको अभाव, विद्युत, पानी र स्वास्थ्य प्रणालीको पतन, अन्तर्राष्ट्रिय प्रतिबन्ध, यी सबै कारणले भेनेजुएलाको अर्थतन्त्र ध्वस्त हुन पुग्यो। राजनीतिक रूपमा देश लामो समयदेखि अस्थिरता रहँदै आएको थियो। जनवरी 2026 को सुरुवातमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा केही गम्भीर दाबीहरू भए। अमेरिकाले भेनेजुएलामा सैन्य कारबाही गरेको र त्यहाँको सत्ता संरचनामा ठूलो हस्तक्षेप भएको भन्ने खबरहरू फैलिन थाले। यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यो विषयहरू विश्वव्यापी रूपमा विवादित छन् र सबै विवरणहरू अझै अन्तर्राष्ट्रिय रूपमा पूर्ण रूपमा पुष्टि भइसकेको छैनन्। तर यति भने स्पष्ट हुन्छ, भेनेजुएला अब महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धाको केन्द्र बनिसकेको छ। अब अमेरिकाले ठूलो नोक्सानी बेहोर्न पर्ने हो कि वा भेनेजुएलालाई एउटा विकसित राष्ट्रमा निर्माण गर्ने? आउनुहोस्, यो पनि हामी इतिहाससँग हेर्नेछौँ। हामी यसलाई 79मा सोभियत सङ्घले अफगानिस्तानमा गरेको राज्य जस्तै भएको छ अमेरिकाले अहिले भेनेजुएलामा गर्न थालेको यो कार्य। इतिहासमा फर्केर हेर्दा हामीलाई एउटा गहिरो चेतावनी देखिन्छ। 1969मा सोभियत सङ्घ अफगानिस्तान प्रवेश गर्छ। उद्देश्य थियो सरकार टिकाउने, प्रभाव कायम राख्ने र रणनीतिक नियन्त्रण र अन्य धेरै योजनाहरू, जस्तै अहिले अमेरिका भेनेजुएलाबाट धेरै किसिमका रणनीतिहरू जस्तै तेलबाट, सुनबाट। तर परिणाम के भयो भने सोभियत सङ्घलाई अफगानिस्तानमा यो सबै गर्दाखेरि लामो युद्ध गर्नु पर्यो, अर्बौं डलर खर्च, सैनिक क्षति, सोभियत सङ्घको अर्थतन्त्रमा गहिरो असर। अन्तत अफगानिस्तानको युद्ध सोभियत सङ्घको पतनतर्फको एउटा कारण बन्यो। आज धेरै विश्लेषकहरू भन्छन् र यो अमेरिकाले भेनेजुएलामाथि चालेको कदम आज इतिहास हेर्दा र आज अमेरिकाले चालेको कदम हेर्दाखेरि कुनै शक्तिशाली देशले ध्वस्त भइसकेको अर्को देशको शिक्षा, स्वास्थ्य, सुरक्षा, ऊर्जा र प्रशासन सबै जिम्मा लिन खोज्छ भने त्यो बोझ उसकै लागि घातक बन्न सक्छ। जस्तै अफगानिस्तानको बोझ सोभियत सङ्घले लिएको थियो, त्यस्तै यहाँ पनि अमेरिकाले ध्वस्त भइसकेको अर्थतन्त्र र शिक्षा, स्वास्थ्य, सुरक्षा, ऊर्जा र प्रशासन सबै भेनेजुएलाको अब कार्यहरू अमेरिकाको जिम्मामा हुनेछ। आज अमेरिका विश्वकै सबैभन्दा शक्तिशाली देश हो, तर उसैसँग विश्वकै सबैभन्दा ठुलो राष्ट्रिय ऋण पनि छ। अमेरिका जति नै ठुलो शक्तिशाली देश भए तापनि संसारकै सबैभन्दा धेरै ऋण बोकेको राष्ट्र पनि फेरि अमेरिका नै हो। अमेरिकाले डिफेन्समा जति बजेट छुटाउँछ त्योभन्दा 2 गुणा बजेट उसले ऋणको ब्याज तिर्नमा छुटाउँछ। यदि भेनेजुएलामा पूर्वाधार पुनर्निर्माण, जनताको आधारभूत सेवा र प्रशासनिक संरचना जस्ता जिम्मेवारीहरू अमेरिकामाथि पर्न थाल्यो भने यो खर्च अन्तत अमेरिकी नागरिकले तिरेको करबाटै जानेछ। यही बिन्दुमा इतिहासले हामीलाई भन्छ, के अमेरिका पनि त्यही बाटो त हिँडिरहेको छैन जुन बाटो सोभियत सङ्घले अफगानिस्तानमा हिँडेको थियो? सोभियत सङ्घले अफगानिस्तानमा हिँडेको बाटोमा सोभियत सङ्घै ध्वस्त भयो। आजको दिनसम्म सोभियत सङ्घ हुन्थ्यो होला यदि सोभियत सङ्घले अफगानिस्तानमा त्यो कदम नचालेको भए, तर सोभियत सङ्घबाट फुटेर आज रसिया भएको छ। सबैभन्दा चाखलाग्दो कुरा चाहिँ के हो भने चीन र रुस किन खुलेर कडा प्रतिक्रिया दिइरहेको छैनन्? यो रणनीति चीन र रुसको नै थियो। भेनेजुएलामा ठुलो आर्थिक लगानी करिब 100 अरब डलर चीनले गरेको थियो, जुन लगानी गरेको क्षेत्रहरू चाहिँ तेल, पूर्वाधार र ऋण कूटनीति, दीर्घकालीन धैर्य रणनीति। अनि रुसले चाहिँ युक्रेन र युरोपतर्फ केन्द्रित ध्यान, प्रत्यक्ष टकराव टार्ने नीति। चीन र रसियाले अहिले केही बोलिरहेको छैन, यिनीहरू केवल हेरेर बसिरहेको छ र पालो कुर्दैछन् र यिनीहरूको रणनीति धेरै ठुलो छन्। किनभने हिजोको दिनमा रुसले युक्रेनमा युद्ध गर्दाखेरि अमेरिकाले के भन्थ्यो भने युद्ध रोकेन भने धेरैभन्दा धेरै कडा सजाय भोग्नुपर्छ भनेर धम्काइरहेको थियो। अनि अर्कोतर्फ चीनले ताइवान हाम्रै प्रान्त हो भनेर दाबी गर्दाखेरि पनि अमेरिकाले जापानलाई हातमा लिएर जापानबाट चाइना धम्काइरहेको थियो।
अब यसरी बुझौँ कि हामी अब यो रसिया, चीन र अमेरिका यो तीनटा ठुला महाशक्ति राष्ट्रहरू चाहिँ एउटै कन्टिनेन्टको छैन कि फेरि एउटा अमेरिकातर्फ छ जो संयुक्त राष्ट्र अमेरिका र अर्को युरोपतर्फ छ जो रसिया र चीन एसियातर्फ छ। हिजोको दिनमा अमेरिकाले रसिया र चीनलाई जसरी धम्काइरहेको थियो, अहिले भने अमेरिकाले गरेको जुन कारबाही भेनेजुएलामाथि चीन र रुस हेरिबसेको छ। किनभने अब यिनीहरूले केही बोलेन भने भोलिको दिनमा अब रसिया युरोपतर्फ यति अघि बढ्नेछ त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। र चाइना पालो कुर्दैछ र दाउ हेर्दैछन् कतिखेर ताइवान ट्याप्प टिपुम्ला। आजको संसार जुट छैन। तीन मुख्य शक्ति देखिन्छ यहाँनिर, अमेरिका, चीन र रुस। अमेरिका पश्चिमी क्षेत्रमा प्रभाव बढाउँदैछन्, रुस युरोप र पूर्वी क्षेत्रतर्फ, अनि चीन एसिया प्रशान्त क्षेत्रमा। यदि एउटा शक्तिले अर्को देशमाथि हस्तक्षेप गर्दा अन्तर्राष्ट्रिय प्रतिक्रिया कमजोर हुँदै गयो भने भोलि अन्य क्षेत्रहरूमा पनि यस्तै उदाहरण दोहोरिन सक्छ। यसको परिणाम के हुन सक्छ भने भेनेजुएलामा दीर्घकालीन अस्थिरता, लाटिन अमेरिकामा शक्ति प्रदर्शन, अन्तर्राष्ट्रिय कानुन कमजोर हुनु, विश्वभर बल प्रयोग गरेर समस्या समाधान गर्ने सोच बलियो हुनु, नयाँ भू राजनीतिक युद्ध जस्तो अवस्था, यी सबै खतरा एउटा देशलाई मात्र होइन, साना साना राष्ट्रहरू जति पनि छ यो विश्वमा ती सबैलाई खतरा हुन सक्छ। यो सारा विश्वको लागि नै गम्भीर सङ्केत पनि हो। अब यी तीन ठुला राष्ट्रले साना साना राष्ट्रलाई भाग लाउँदैछन्। इतिहासले हामीलाई सिधै एउटा पाठ सिकाएको छ, बलले जितिएको शान्ति दीर्घकालीन हुँदैन। भेनेजुएला मात्र आज एउटा देश होइन, यो विश्व राजनीतिले लिएको र विश्व शक्तिमा अघि बढ्दै गरेको राष्ट्रहरूले लिएको परिणाम पनि हुन सक्छ। अमेरिका, चीन र रुस तिनै शक्तिले संयमता, संवाद र अन्तर्राष्ट्रिय जिम्मेवार देखाएनन् भने यसको मूल्य सारा विश्वले तिर्नुपर्छ। सचेत बनौँ, प्रश्न गरौँ र शान्तको पक्षमा उभियौँ। यदि तपाईँलाई आजको यो भाग राम्रो र चित्त बुझ्दो छ भने च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।